प्रेम से बोले संत महाराज की जय, परमपिता परमेश्वर की जय। आज म तपाईहरूलाई गुरु नानकजीले एउटा सन्देश रूपमा बताउनु भएको अथवा सचेतनाको हिसाबले जुन कुरा हामीलाई बताउनु भएको छ त्यस विषयमा केही टिप्पणी गर्न गइरहेको छु। जब हामी कुनै गुरु कहाँ ज्ञान अथवा परमात्मा प्राप्तिको लागि गइरहेका छौँ, जान्छौँ भने हामीले के के पाउनुपर्छ अथवा कुनै गुरुले हामीलाई ज्ञान दिनुभएको छ, हामी ज्ञान लिन गएका छौँ भने त्यो ज्ञानमा हामीले के के पाउनुपर्छ त? के के पाउनको लागि हामी त्यहाँ जाने, के के कुराले त्यहाँ हामीले पाएको सही नै सत्य हो भन्ने कुरा जान्नु, जनाउनेले पनि जनाउन सक्छ कि सक्दैन, त्यो देख्नका लागि केही यस्तो सूत्र दिएर जानुभएको छ, जुन सूत्र हामीले जानेर बुझेर चिन्तन मनन गरौँ। आउनुहोस् सुनौ। एक ओमकार सतनाम कर्ता पुरख निर्भव निर्वैर अकाल मूरत अजुनी सैभं, यी सबै हामीले त्यहाँबाट गुरु प्रसादीको रूपमा पाउनुपर्छ। यदि यी सबै कुरा त्यहाँ हामीले पाइएको छैन भने त्यो ज्ञान ज्ञान होइन अथवा परमात्माको एक रूप, एक सच्चिदानन्द घन परमात्माको जुन वर्णन गरिएको छ त्यस अनुसारको हामीले पाएको छैनौँ भन्ने बुझ्नु जान्नु आवश्यक हुन्छ। एक अब आउनुहोस्, उहाँले बताउनु भएको एक ओमकारको विषयमा केही जानकारी लियौँ। उहाँले भन्नुभयो परमात्मा एक ओमकार हुनुहुन्छ। यसको मतलब परमात्मा एक हुनुहुन्छ। हामीले 2, 4, 10 त परै जाओस्, यहाँ त हामीले हाम्रो दृश्य अगाडि अथवा यो संसारमा जे जति हामीले अहिले देख्न जान्न पाइरहेका छौँ, सबैले हाम्रै भगवान सही छ, हाम्रै भगवान ठिक हो, अरूहरूको चाहिँ गलत छ, यस्तो किसिमले व्यवहारिक रूपले हामीले देख्न पाएका छौँ। यस्तो कदापि हुँदै होइन। जब हामीले पाएको अथवा लिएको ब्रह्मज्ञान सत्य ज्ञानमा परमात्मा केवल एकै हुनुहुन्छ, उहाँ दुई त परै जाओस्, 4 8को त कल्पनै हुँदैन। जब हामीले ज्ञानमा यस्तो पाउँदैनौँ, यस्तो देख्दैनौँ, तब त्यो ज्ञान ज्ञान हुनै सक्दैन। ज्ञानमा त जसरी कुनै पनि सम्प्रदाय अथवा कुनै पनि अहिले हामीले सुनेका जानेका धर्मका विभिन्न नामहरू छन्, उहाँहरूको ग्रन्थ सदग्रन्थ जे जति पनि हामीले सुनेका बुझेका ग्रन्थहरूबाट उल्लेख कुराहरूबाट प्रमाणित हुन्छ कि भगवान एक हुनुहुन्छ, एकबाट 2 अथवा 4 त हुने कुरै भएन। त्यसरी नै हामीले पनि जब गुरु कहाँ गएर ज्ञान प्राप्त गर्छौँ भने परमात्मा केवल एक नै देख्नुपर्छ। जसरी सनातन हिन्दू सम्प्रदायमा एको ब्रह्म द्वितीय नास्ति भनेर सुन्न जान्नमा आएको छ भने त्यसरी नै हामीले भगवान परमात्मा केवल एक नै देख्नु पर्यो। एकबाट दुई हुँदै हुनुहुन्न, छँदै छैन।
यो पनि देख्नु पर्यो। अब यसलाई अरू सम्प्रदायहरूमा पनि भन्ने गरिन्छ, गड is only one. यसरी नै चाहे जुनसुकै वर्ग, जाति, लिङ्ग, सम्प्रदायका हुन्, उहाँहरूले भन्ने बेलामा त परमात्मा, भगवान, गड जे भने पनि एकै छ, एकै हुनुहुन्छ भनेर भनिराख्नु भएको छ। र लास्टमा अन्तमा के भन्नुहुन्छ? अरूहरूको झुटा छ, हाम्रो नै सत्य छ। यसरी भनिरहँदा प्रत्येक सम्प्रदाय वर्गहरूको कुरा बाजिन जान्छ। यसरी बाजिनु हुँदैन। ज्ञानमा यो पनि देखिन्छ कि सम्पूर्णलाई परमात्मालाई नै उत्पन्न गराएर चलाइराख्नु भएको छ। उहाँ त यो सृष्टि जब सृजना गर्नुभएको थिएन, उहाँबाटै सृजना भएको हो, त्यतिखेर पनि उहाँ हुनुहुन्थ्यो, एकै हुनुहुन्थ्यो। र जब सृष्टि सञ्चालन गर्नुभयो, प्राणी जगतको, चराचर जगतको सृष्टि भयो, त्यतिखेर पनि र अहिले वर्तमानमा पनि उहाँ एक नै हुनुहुन्छ, एक नै देख्नु पर्यो। जब यो सृष्टि समाप्त गरेर अथवा भएर लय विलय हुन्छ भने तापनि त्यतिखेर पनि उहाँ रहिरहनुहुन्छ। कस्तो रही? एक रूपमै हुनुहुन्छ, एकमै, एक अवस्थामै देख्नुपर्छ। यदि हामीले कुनै गुरुबाट पाएको गुरु दीक्षा भनौँ, ज्ञान भनौँ, ब्रह्म ज्ञान भनौँ, यो ज्ञानमा यदि हामीले यस्तो देखिएको छैन र प्रत्येक सम्प्रदाय, वर्ग, जाति, लिङ्गहरूले आफ्नै गुरु अथवा आफ्नै ज्ञान ठुलो भन्न त भन्नुहुन्छ, सत्य ज्ञान भनेर भन्नुहुन्छ भने त्यो ज्ञानमा परमात्माको जसरी यहाँ एक हुनुहुन्छ भनेर गुरु नानकजीले बताउनु भएको छ, त्यसरी नै हामीले एक नै देख्नुपर्छ। एकबाट अनेक हुने बित्तिकै, देखिने बित्तिकै त्यसमा त्यो ज्ञान पूर्ण ज्ञान हुनै सक्दैन, हुँदै होइन। त्यसैले परमात्मा सदा सर्वदा एक थियो, एक छ र एक रहनेवाला हुनु पर्यो, देखिनु पर्यो। यो ज्ञानमा प्रष्ट हुन जरुरी छ। अब आउनुहोस् सतनामको बारेमा चर्चा गरौँ। एक मात्र एक सतनाम सत्य भनेको परमात्मा नै हुनुहुन्छ, जुन शब्द ब्रह्म हो। परमात्माको शब्द ब्रह्मको रूपमा सत्य रूपमा बस्नु भएको छ अथवा हुनुहुन्छ भनेर जुन बयान गरिएको छ, त्यो शब्द कसरी शब्द सत्य अथवा त्यो शब्दबाट कसरी सृष्टि, उत्पन्न, सञ्चालन, लय विलय सारा अरू शब्द जे जति हामीले पढ्ने, लेख्ने, बोल्ने गरेका छौँ, त्यो शब्दहरूलाई पनि मूल शब्द, सत्य शब्द अथवा एक शब्द ब्रह्म जुन परापूर्व आदिकालदेखिबाट अपरिवर्तन रूपमा थियो, छ र रहिरहनेछ, त्यो शब्द मात्रै सत्य हो। अरू जे जति हामीले जानेका बुझेका छौँ त्यो भाषिक शाब्दिक शब्दहरू चाहिँ परिवर्तनशील छ र ती शब्दहरू यदि हामीले सम्बोधन भगवान परमात्माको विषयमा सम्बोधन गरिरहेको शब्दहरू ग्रन्थमा उल्लेख भए पनि त्यो ग्रन्थहरूबाट लेखिएको शब्दमा त्यसमा यस्तो क्षमता छैन कि जुन शब्दबाट यस सृष्टिको उत्पन्न गर्ने, त्यसलाई स्थिर राख्ने र लय विलय गर्ने क्षमता होस्। जसरी गड भनिन्छ, जेनेरेटर, अपरेटर, डिस्ट्रोयर। अब यस अनुसारले जेनेरेटर भनेकोले शब्दले उत्पन्न गर्ने भनेर जानिन्छ भने अपरेटर शब्दले सृष्टिलाई सञ्चालन गरिरहेको छ भनेर बुझिन्छ। डिस्ट्रोयर भन्नाले लय विलय प्रलय गर्ने भन्ने बुझिन्छ भने यदि कुनै पनि गुरुले यो शब्द नै परमात्माको शब्द हो, सतनाम हो भनेर भन्नुहुन्छ भने उहाँले के यो शब्दबाट प्र्याक्टिकल रूपमा हामीले देख्नु पर्यो, उत्पन्न भएको, सञ्चालन भएको र अन्त्यमा त्यही शब्दमा गएर विलय भएको देख्नु पर्यो। त्यसरी नै अब सनातन हिन्दू सम्प्रदायमा आत्मतत्त्वम भनेर जिक्र आउँछ। आत्मतत्त्वम शब्दबाट यदि कुनै गुरुले आजसम्म तपाईहरूलाई प्र्याक्टिकल रूपमा, खालि थ्योरी रूपमा होइन, तपाईहरू जो जति ज्ञान पाउनुभएको छ, ज्ञान लिनुभएको छ भने त्यो शब्दबाट सृष्टिको उत्पन्न भएको, सञ्चालन भएको र त्यही शब्दमा गएर लय विलय भएको देख्नुपर्छ। यदि थ्योरी रूपले मात्रै यो शब्दबाट यसरी कार्य भएको छ भनेर बताउनु भएर मात्रै कहिले पनि त्यो शब्द सत्य थियो भनेर प्रमाणित हुँदैन। यसरी यहाँनिर मैले एउटा कुरा जानकारी गराउन चाहन्छु। जब कुरा आउँछ सृष्टि नामको कुनै पनि चिज थिएन तब पनि परमात्मा हुनुहुन्थ्यो। कुन रूपमा हुनुहुन्थ्यो? सत्य नाम जुन शब्द ब्रह्म हो त्यो मात्रै हुनुहुन्थ्यो भनेपछि न आकाश थियो, न वायु थियो, न अग्नि थियो, न जल थियो, न थल थियो। जब यो पञ्चतत्व नै थिएन भने तपाई हामी प्राणी जगत पनि थिएनौं। यसको मतलब जब प्राणी जगत अथवा सचेत मनुष्य जगत नहुँदा त्यहाँ भाषा शब्द त हुने कुरै थिएन। जब भाषा शब्दै थिएन भने यो हामीले लेख्ने पढ्ने शब्दहरू त पछि नै निर्माण भएको हो, हामीले नै निर्माण गरेका हौं ताकि परमात्मालाई सम्बोधन गर्ने हिसाबले। अब तपाई हामीले यो बुझ्न जरुरी छ कि जब सृष्टि नामको केही पनि चिज नहुँदा पनि परमात्मा शब्द रूपमा हुनुहुन्थ्यो भने त्यो शब्द रूप मात्रै सत्य हो त, अरू त सबै त्यही शब्दबाट उत्पन्न भएर चलायमान भएको रहेछ नि त। यो बुझ्न जरुरी छ नि त। सत्य त परमात्मा मात्रै हुनुहुँदो रहेछ, यसरी प्रमाणित हुन आउँछ नि। जब मनुष्य सृष्टि उत्पन्न भएपछि भाषा लिपि आयो तब न शब्द बन्यो। यो हामीले बुझ्नु जरुरी छ। सबै जे जति यस ब्रह्माण्डमा सृष्टि भएको छ सम्पूर्ण त्यही शब्दबाट नै उत्पन्न भएर शब्दद्वारा नै चालित भएको र त्यही शब्दले नै अन्त्यमा गएर आफैमा लय विलय प्रलय गरेको ज्ञानमा हामीले देख्नुपर्छ। यो हामीले पाउनुपर्छ प्र्याक्टिकल रूपमा, थ्योरी रूपमा मात्रै भनेर कसैले यसरी हुनुपर्छ, यस्तो थियो, ग्रन्थमा यसरी लेखेको छ भनेर भन्नुहुन्छ भने थ्योरीबाट पढेर रटेर कहिले पनि त्यो ज्ञानको पुष्टि गर्न सकिँदैन। यसरी पढ्ने अथवा रट्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, तर पनि जबसम्म प्र्याक्टिकल रूपमा हामीले देख्दैनौँ, त्यो कुरा पाउँदैनौँ भने त्यो ज्ञानमा चाहिँ कमी छ, कमजोरी हो, त्यो पाउनु जरुरी छ। जब हामीले कुनै पनि चिजको प्र्याक्टिकल रूपले जानिन्छ, देखिन्छ भने तब हामीलाई पूर्ण विश्वासका साथ हामीले दृढताका साथ देखेको हो, देखेका छौँ, यस्तो थियो, यस्तो हुनुहुन्छ, यस्तो हुनुपर्छ भनेर किटानीका साथ हामीले बोल्न सक्छौँ, हामीले पाएका छौँ भनेर बोल्न सकिन्छ। यसरी नै हामीले केवल सत्यता, शब्द ब्रह्म रूपमा परमेश्वर कस्तो हुनुहुन्थ्यो भनेर यसरी देख्न, जान्न पाउनुपर्छ। र पहिलेका ऋषि महर्षिहरूले जुन शब्द ब्रह्म छ, जब सृष्टि नामको कुनै चिज थिएन भनेर जिक्र आउँछ भने त्यो शब्द ब्रह्म हामीले न पढ्नेमा आउँछ, न लेख्नेमा आउँछ, न बोल्नेमा आउँछ। यो यिनै तिनै गुणबाट पर अथवा भिन्न छ। त्यो सदा सर्वदा रहिरहनेवाला हुनु पर्यो। वर्तमानमा पनि त्यस्तै देखिनु पर्यो। जुन पढ्ने, लेख्ने, बोल्नेमा नआइकन उसले सम्पूर्णका सम्पूर्ण जीव चराचर सृष्टि जगतलाई उत्पन्न गरिरहेको, सञ्चालन गरेको र आफैमा विलय भएको गराएको देखाउन सक्नु क्षमता हुनु पर्यो। त्यो नाम जुन पढ्ने, लेख्ने, बोल्नेमा आउँदैन भनेर जिक्र भएको छ, त्यस्तै नै हामीले पाउनुपर्छ। त्यो नाम मात्रै सत्य नाम हो। यसरी गुरु नानकजीले बताउनु भएको छ। यस्तै हामीले पाउनुपर्छ। अब आउनुहोस् कर्तापुरखको विषयमा जानौँ। कर्तापुरखको मतलब जे जति संसारमा यो ब्रह्माण्डमा चराचर जगतको सृष्टि भयो, सृष्टिकर्ता पुर्खा मान्ने परमात्माद्वारा नै उहाँको अंशको रूपमा यस धरतीमा हामीले विचरण गरिरहेका छौँ। जसरी हामीले सुन्नमा आएका छौँ, यस ब्रह्माण्डमा ऋषि, महर्षि, देवी, देवता, मानव प्राणी, अन्य प्राणी जे जति पनि भइरहेका छौँ, जन्मिरहेको छ, सबैको जन्मदाता, जन्म दिने कर्ता पुर्खाको रूपमा परमात्मा नै हुनुहुन्छ भनेर देखिनुपर्छ। स्वर्गलोक होस् या नर्कलोक होस् या धरतीलोक होस्, सम्पूर्ण लोकको निर्माता आदिकालदेखि परमात्माले नै गर्नुभएको, उहाँले नै सम्पूर्ण सृष्टि उत्पन्न गराएको गर्नुभएको देखिनुपर्छ। उहाँ नै एकमात्र एक कर्ता हुनुहुन्छ भनेर देखिनु जरुरी छ। यस्तो देखिनुपर्छ। अब आउनुहोस् निर्भयको विषयमा चर्चा गरौँ। एकमात्र एक निर्भयवाला हुनुहुन्छ भने केवल परमात्मा हुनुहुन्छ। जसको जन्म हुन्छ उसको मृत्यु निश्चित छ। जसको मृत्यु हुन्छ भने उसलाई मृत्युको भय सदा सर्वदा छ। यो देखिरहेकै कुरो तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ। चाहे त्यो सानोभन्दा सानो प्राणीदेखि ठुलोभन्दा ठुलो प्राणी नै किन नहोस्, शक्तिशालीमा शक्तिशाली नै किन नहोस्, सबैमा आहार, निन्द्रा, भय, मैथुन यो जे जति गुण छ सबै प्राणीमा समान रूपले विद्यमान छ।
जसको मृत्यु हुन्छ भने त्यसलाई मृत्युको भयले कहिले पनि कदापि पनि छोड्दै छोड्दैन। यो ध्रुव सत्य कुरा हामीहरूकै आँखा अगाडि स्पष्टसँग देखिरहेका छौँ। अब यदि कसैले मलाई भय छैन भने पनि जब यस संसारमा, यस धरतीमा शरीर लिएर जन्म लिएको छ भने उसको निश्चित रूपमा मृत्यु वरण गर्नु पर्ने नै हुन्छ। जसको जन्म हुँदैन ऊ मात्रै भयरहित हुन सक्छ। जसको जन्म छ भने उसलाई मृत्युको भय रहिरहन्छ, हुन्छ नै। अब परमात्माका विषयमा ऊ निर्भय यसरी भन्न सकिन्छ कि जसको जन्मै हुँदैन, मरणै हुँदैन, तब न ऊ निर्भय भयो। अब हामी प्राणी जगतका सम्पूर्ण यावत प्राणीहरूलाई हेऱ्यौँ भने र हल्का रूपमा केही टेस्ट गरेर हेरौँ, चेक गरौँ, जस्तो माखा भनौँ, सामान्य प्राणीलाई हामीले उसको नजिक केही कुरा लग्यौँ अथवा हातले केही इसारा गर्यौँ भने ऊ उडेर जान्छ अथवा भागेर जान्छ। यसको मतलब त्यो सानो प्राणीलाई पनि आफ्नो मरणको भय रहेको हुनाले नै त भागेको हुन्छ। र हामी प्राणी, मनुष्य प्राणीमा पनि भय, मृत्युको भयले सदा सर्वदा सताइरहेको छ, सताइरहन्छ, यो देखेकै छौँ। त्यसैले त कुनै पनि प्राणी भयरहित रहन सक्दैन। भयरहित रहनको लागि जसको जन्म मृत्यु नै नहुने हुनुपर्छ। जसको जन्म मृत्यु हुन्छ भने ऊ भयरहित हुनै सक्दैन। यसरी नै ऊ अजन्मा हो, भयरहित हो। उसलाई कहिल्यै कसैको भय नभएको देख्नु पर्यो। जुन हामीले पाएको ब्रह्मज्ञान अथवा ज्ञान भनिन्छ, त्यसमा परमात्माको न जन्म हुन्छ न मृत्यु हुन्छ। उसले त सम्पूर्ण चर चराचर जगतलाई उत्पन्न गराएर आफैमा समाहित गराइरहनु भएको देख्छौँ, देख्नुपर्छ। यस्तो ज्ञान, ब्रह्मज्ञान हामीले पाउनु पर्यो, प्र्याक्टिकल रूपमा देखिनु पर्यो। अब आउनुहोस् निर्भय। परमात्मा एकमात्र एक निर्भयमा आउनुहुन्छ। उहाँले यस सृष्टिमा भएका जे जति प्राणीहरू छन् कसैलाई पनि, कसैलाई काखा कसैलाई पाखा यस्तो हिसाबले व्यवहार गर्नुभएको छैन, यस्तो देखिनु हुँदैन। उहाँले रिस राग द्वेषबाट अलग्गै सबैलाई समान रूपले व्यवहार गरिराख्नु भएको देखिनुपर्छ। चाहे त्यो सानो नै किन नहोस्, चाहे ठुलो होस्, चाहे निमुखा होस्, चाहे शक्तिशाली किन नहोस्, सबै प्राणीलाई समान रूपले जिउने शक्ति दिएर उहाँहरूलाई पालन पोषण गरिराख्नु भएको देखिनुपर्छ। जुन ब्रह्मज्ञान छ त्यसमा चाहिँ हामीले यस्तो पाउनु पर्यो, देखिनु पर्यो। यदि कसैले यस्तो देख्नु भएन अथवा मेरो परमात्माले मलाई धेरै कृपा गर्नुभयो, फलानालाई गर्नु भएन, यस्तोलाई गर्नुभयो, उस्तोलाई गर्नु भएन भनेर अलग अथवा फरक देखिन्छ भने यो परमात्माको गुण लक्षण स्वभाव होइन। उहाँले सम्पूर्ण प्राणीलाई जुनसुकै सम्प्रदायको किन नहोस्, जुनसुकै जात जातिको धर्म लिङ्गको किन नहोस्, सबैलाई, चाहे स्त्री होस् चाहे पुरुष, चाहे हिन्दू होस् चाहे मुस्लिम, चाहे सिख होस् चाहे क्रिस्चियन, चाहे जैनी होस् चाहे बुद्धिस्ट, सम्पूर्णका सम्पूर्ण मानव प्राणी तथा यो लगायत सम्पूर्ण विश्वका चराचर जगतलाई समान रूपले पालन पोषण गरिराख्नु भएको छ, जिउने शक्ति प्रदान गरिराख्नु भएको छ, कसैलाई भेदभाव गर्नुभएको छैन। यो जुन हामीले पाएको ज्ञानमा देख्नुपर्छ, तब मात्रै हामीले पाएको ज्ञान सत्य ज्ञान, पूर्ण ज्ञान भन्ने हामीले दृढताका साथ बुझिन्छ, जानिन्छ। अब आउनुहोस् अकाल मूरत। उहाँ काललाई पनि निर्माण गर्ने हुनुहुन्छ। जब परमात्माले सृष्टि बनाउनु भयो तबदेखि समय अथवा काल सुरु भएको हो। उहाँले नै सम्पूर्ण सृष्टि जगत बनाउँदा समय चलायमान बनाएको हुनाले समयलाई पनि उत्पन्न गर्ने उहाँ मात्रै समयदेखि पर, जसले यस समयलाई पनि काललाई पनि उत्पन्न गराउनु भएको छ। उहाँ यो काल अथवा समयभन्दा पर भिन्न समयलाई नै उत्पन्न गर्ने देखिनु पर्यो। उहाँले नै सम्पूर्ण ये यावत सृष्टि अथवा ये ब्रह्माण्डका जे पनि अनन्त ब्रह्माण्ड जति उत्पन्न गराइराख्नु भएको छ सम्पूर्णलाई आफ्नो अधीनमा राखेर सञ्चालन गरिराख्नु भएको देखिनुपर्छ। सम्पूर्णका सम्पूर्ण जे जति हामीले जाने बुझेका देखेका यस ब्रह्माण्डका सृष्टि रचनाहरू छन्, सम्पूर्णको सम्पूर्णको अधीन केवल उहाँमै निहित छ, उहाँद्वारा नै छ, उहाँबाट नै भइरहेको हामीले देख्नु पर्यो। काललाई पनि उत्पन्न गराएको अथवा गर्नुभएको हामीले पाएको ज्ञानमा देख्नु पर्यो, देखिन्छ, देख्नुपर्छ। अब आउनुहोस् अजुनी सहभङ। उहाँ कुनै पनि जुनीमा आउनुहुन्न। यसको मतलब जुनी भन्नाले अघि भने जस्तै काललाई पनि उत्पन्न गर्ने उहाँ नै हुनुहुन्छ। त्यसरी नै उहाँको जन्म मृत्यु नै हुँदैन भनेपछि उहाँको जन्म मृत्यु नै नभएपछि कुनै पनि युगमा समयमा उहाँ बाँधिनु भएन। यो सबैबाट पर सबैलाई उत्पन्न गर्ने उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँको जन्म मृत्यु नै हुँदैन भनेपछि उहाँको यो प्रमाणित हुन्छ कि उहाँ अजुनी हुनुहुन्छ। कुनै पनि युग अथवा समयले उहाँ बाँधिनुहुन्न, सम्पूर्णलाई उत्पन्न गर्ने नै उहाँ हो। यसरी देखिनु पर्यो। अब आउनुहोस् सहभाङ। सहभाङ यस किसिमले भनिन्छ, उहाँ स्वयं प्रकट हुनेवाला हो। उहाँलाई कसैले प्रकट गर्ने होइन, बरु उहाँबाट अन्य चिज प्रकट भएको हो। यो देखिनुपर्छ। सम्पूर्णका सम्पूर्ण सृष्टिमा भएका देखिन लायक प्रकट भएको जे जति छन् पञ्चतत्व लगायत मानव प्राणी अन्य प्राणी पनि उहाँबाटै प्रकट भएको हामीले ज्ञानमा देख्नु पर्यो। जुन ब्रह्मज्ञान छ त्यसमा हामीले यस्तो सम्पूर्ण चिज देख्नुपर्छ। यदि हामीले पाएको ब्रह्मज्ञान अथवा ज्ञानमा कुनै गुरुले यस्तो यही यावत कुरा देखाउन सक्नुहुन्न, जुन प्र्याक्टिकल रूपमा हामीले देख्नुपर्छ त्यो देखाउन सक्नु भएन, देखिएन भने त्यो ज्ञानमा कमी कमजोरी अथवा त्रुटि छ। यसरी हामीले यहाँ जे जति जानकारी पायौं, यसरी नै हामीले गुरु-प्रसादी को रूपमा पाउनुपर्छ, प्र्याक्टिकल रूपमा पाउनुपर्छ। जबसम्म हामीले कुनै गुरुकोमा ज्ञान लियौं अथवा पायौं भने यो सम्पूर्ण जे जति वर्णन गरिएको छ यस अनुसारको हामीले देख्ने जान्ने सो अवसरबाट गुज्रिनु पर्यो, पाउनु पर्यो। यदि यसरी पाइँदैन, पाएको छैन भने त्यो व्यक्तिको जीवन कल्याण कदापि हुँदै हुँदैन, सम्भव छैन। त्यसैले एकमात्र ज्ञान जुन सत्य ज्ञान, त्यसले मात्रै हाम्रो मुक्ति कल्याण हुन्छ भन्ने कुराको जानकारी हामीलाई हुन्छ, पाउनुपर्छ, देखिनुपर्छ। यसरी नै तपाई हामीले पाएको ज्ञानमा यी गुण लक्षण स्वभाव परमात्माको जे जति वर्णन गरिएको छन्, जे जति हामीले सुन्ने जान्ने देख्ने कसीमा आउँछ, त्यो सम्पूर्ण कसीबाट हामीले पाएको ज्ञान अथवा ज्ञान पाउनुपर्छ, प्र्याक्टिकल रूपमा हामीले देख्नुपर्छ। यदि प्र्याक्टिकल रूपमा हामीले देखेनौँ भने थ्योरी रूपमा मात्रै पढेर हाम्रो कल्याण हुँदैन। यदि थ्योरी रूपमा मात्रै पढेर रटेर उद्धार कल्याण हुने हो हुन्थ्यो भने वेद ग्रन्थ शास्त्र पढ्ने त हजारौं हजार लाखौं लाखौं करोडौं करोडौंमा संख्यामा विद्यमान हुनुहुन्छ। उहाँहरूले हामीले भन्दा स्पष्टता अरू तार्किक मार्मिक हिसाबले बताउनु पनि सक्नुहुन्छ, तर जब प्र्याक्टिकलबाट उहाँले देख्नु भएको छैन भने उहाँहरूले बताउनु हुँदैमा, उहाँहरूले हामीलाई जानकारी स्वरूप गराउँदैमा उहाँहरूको कल्याण सम्भव छैन। यो त प्र्याक्टिकलको विषय हो, थ्योरीको मात्रै होइन। प्र्याक्टिकल जरुरी छ। प्र्याक्टिकलले मात्रै तपाई हामीलाई स्पष्ट रूपमा बोध गराउन सक्छ। तपाईहरूको पनि प्रयास यसरी नै हुनुपर्छ। हामीले देख्नु पर्यो, पाउनु पर्यो, प्र्याक्टिकल गर्नु पर्यो। यति कुरामा तपाई दृढ रूपले अगाडि बढ्नुभयो भने तपाईले अवश्य पाउन सक्नुहुन्छ। परमात्माले हजुर तपाईहरूलाई सहयोग गर्नुहुन्छ। कुनै न कुनै रूपले, कुनै न कुनै ठाउँमा, कुनै न कुनै बखत हजुरहरूको कानमा सन्देश आउँछ र हजुरहरूलाई यसको लागि अग्रसर हुनैपर्छ। जबसम्म हजुरहरूले पाउनुहुन्न तबसम्म तपाईहरूको चाहिँ जीवन सफल हुँदै हुँदैन। स्पष्ट छ, स्पष्ट देखिन्छ। जब यो देखिँदा देख्दा त्यतिखेर नै त्यो प्र्याक्टिकलको बेलामा हामीले स्पष्ट देखिन्छ कि अब हाम्रो कुनै पनि कर्म शेष रहेन, अब बन्दैन र हाम्रो जे जति कर्म थियो सबै नाश भएर हाम्रो अब जीवन मोक्ष भयो, मुक्त भयो भन्ने कुरा स्पष्टता देखिन्छ, देख्नुपर्छ। तपाईहरूको पनि जीवन सफल होस्, यही शुभकामनाका साथ लागि पर्नुहोस् भन्दै आजलाई भन्दा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। आशा छ हजुरहरूले पनि अवश्य चिन्तन मनन गर्नुहुनेछ। हस्त, धन्यवाद। परमपिता परमेश्वर की जय।